उठ्ने बेला सोचेँ कि यो बिहान हो कि दिउँसोको, रातिको 7 हो कि बिहान बजेको कि भनेर छक्कै म यार। कहिलेकाहीँ हुन्छ नि त त्यस्तो। म त राति राति कस्तो भयो थियो कि म त बिहानै साँझ के भयो होला जस्तो लाग्यो कि। यो चाहिँ कस्तो हुन्छ भनेपछि यो टक्क घिरौला घिरौला टाइपको हुन्छ नि त। अनि Hey guys, good morning, hello everyone, welcome to my new vlog. सबैजना नमस्कार, राधे राधे। म चाहिँ सन्चै छु, आशा गर्छु हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ घर आएको थिएँ, अहिले चाहिँ घर बिहान ब्रेकफास्ट गर्दैछु। ब्रेकफास्टमा साग रोटी गर्दैछु। अहिले चाहिँ म त्यही हो साग रोटी खाँदैछु। अनि खाएर चाहिँ हस्पिटलतिर जानुपर्ने हुन्छ, मिल्नेछ एकछिनपछि। म चाहिँ घर आएको बेलामा हजुरहरूलाई हामीहरू बस्ने, हामीहरू खेल्ने र सानैदेखि यता हुर्किएको पिपलको बोटो हो यो चाहिँ। यसको पिपलको बोटोको नाम चाहिँ जोगीमारी पिपलको बोटो हो। अनि यता पारि देखिरहेको चाहिँ भित्री गाउँ हो। अनि यो साइडमा देखिरहेको चाहिँ बाहुनटोला हो। अनि यतातिर चाहिँ मामाहरूको घर छ माथितिर। अनि यो पनि मामाको घर हो। त्यही हो, म यसो गाउँघरतिर आएको बेला गाउँघरको ऊ देखाइदिउँ। यहाँ चाहिँ खेल्ने, हामीहरू खेल्ने, डिजे सिजे बजाउने, नाच्ने गाउने, रमाइलो गर्ने। अनि पहिला हामीहरू यो प्रतीक्षालय थिएन त्यो बेला यता आगो सागो बाल्ने, मस्त बस्ने, त्यही थियो गाउँघरको। गाउँघरको माहौल नै त्यस्तै हुन्छ, चकाचक छ है गाउँघरको माहौल। अहिले चाहिँ त्यति खेतीबाली केही लगाउने बेला भएको छैन नि त, सब ठाउँ सुनसान नै छ। नत्र त खेतीबाली लगाउने बेला कोही यता हुनुहुन्छ, कोही उता हुनुहुन्छ। अहिले त लाग्छ ग्वाला जानुभएको छ होला। त्यही हो, म चाहिँ अब जान्छु, हजुरहरूसँग पछितिर मिल्छु नि त। म चाहिँ घरदेखि आएर खानासाना बनाएर खानासाना खाएर अहिले चाहिँ रुममा रेस्ट गर्न जान लाग्यो। आज चाहिँ रेस्ट धेरै गर्दिनँ, 5 मिनट रेस्ट गर्छु, किनकि रुम क्लियर गर्नुपर्ने छ। त्यही भएर आजको सिन चाहिँ यस्तो छ, मस्त सिन छ, खुल्ला खुल्ला छ है, खुलाएर मस्त खुल्ला सिन छ। त्यही हो, चाहिँ रुम गएको एकछिन मिल्नेछ मैले 5-10 मिनट पछाडि। म चाहिँ रुम क्लियर गर्न आइसकेँ, नयाँ डक्टर आउँदै हुनुहुन्छ, त्यही भएर टक्क रुम क्लियर गर्न प्लास्टिक झाडु लगाएर गएको छु। फोहोर भएको भए प्लास्टिक मिलाउँछु, झाडु लगाउँछु है त गाइज। म चाहिँ रुम क्लियर गर्न आइसकेको छु। रुमको हालत चाहिँ पहिला सुरुमा यस्तो छ है, टक्क लगाएर अब यसलाई क्लियर गरिदिनु पर्ने हुन्छ। कति फोहोरहरू पनि धेरै रहेछ, त्यही भएर प्लास्टिक पहिले लिएर आइसकेको थिएँ। अब चाहिँ टक्क क्लियर गर्छु, अनि त्यसपछि मिल्नेछ मलाई। सिनेमाटिकमा चलाउँ कि चलाउँ भनेर गर्छु। 1 2 3 गो। मैले चाहिँ पुरा रुम सफा गरिसकेँ। पहिला कस्तो थियो र अहिले कस्तो थियो लुक लाइक हेर्नुहोस् है टक्क लगाएर।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against.
त्यही हो भाइ, आज चाहिँ रुम टक्क क्लियर भइसक्यो। पछि को आउनुहुन्छ, के गर्नुहुन्छ, को बस्नुहुन्छ थाहा छैन, I don't know. तर डक्टर आउँदै हुनुहुन्छ भन्नुभएको थियो, त्यही भएर सफा गरिदिएको है त गाइस। सफा गर्दा गर्दै के कोलिया छोडिदिउँ भनेर कोलिया पनि पुरा जस्तै थियो कि खै लागेर अहिले चाहिँ फुटिसक्यो टक्क यता है यस्तो गरेर। ध्वस्तै ध्वस्तै पर्छ, त्यही भएर क्लियर गरिदिनु लागेको। यो चाहिँ कोलियाको फाइनल लुक।
आजको काम भनेको सफा गर्ने मात्रै भइरहेको छ। त्यो माथि क्लियर गरिसक्यो। अब चाहिँ यहाँ परदेखि गर्दै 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 यहाँनिर यो सबै काट्नुपर्ने हुन्छ, यो सबै काट्नुपर्ने हुन्छ। टक्क त्यो कपडा सुकाएदेखि परदेखि टक्क क्लियर गर्दै एक्लै त्यो टिटी खेल्नेसम्म क्लियर गर्दै अब चाहिँ झारसार मार्नुपर्ने हुन्छ, नालीसाली सफा गर्नुपर्ने हुन्छ। आजको कामै यस्तै भइरहेको छ, सफा गर्ने। अघि त्यहाँ माथि सफा गरेको थिएँ, चाहिँ टक्क झारसार मारिदिनु पर्ने हुन्छ। यहाँ पर हिजो माथिदेखि खसेको छ नि त, टक्क सफा गरिदिनु पर्ने हुन्छ आज। मैले चाहिँ सबै सफा गरिसकेँ अनि यताउति जताकतै सफा गरिसकेँ, नाली साली क्लियर गरिसकेँ, जताकतै झार काट्नु थियो झार पनि काटिसकेँ, फोहोर उठाउनु थियो फोहोर पनि उठाइसकेँ, सबै क्लियर गरिसकेँ। अब चाहिँ नुहाउनु जानुपर्ने हुन्छ, सबै यताउति फोहोर सफा गर्ने बेला यताउति उछिटिएको छ नि त होइन, अनि शरीर शरीर चिलाउँछ, त्यही भएर यसो अब चाहिँ नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि नुहाइधुवाइ गरिसकेपछि अब नास्ता सास्ता के गराउनुपर्छ पछि भन्ने नै छु। अहिले चाहिँ फिलहाल नुहाइधुवाइ गर्न जान्छु, त्यही हो। नुहाइधुवाइ गर्न जाने हो। कपडा पनि यहाँ सबै धुने हो, यहाँ कुन कपडा लगाउने हो, टक्कै फर्स्टमा टावेल है। म चाहिँ मस्त नुहाइधुवाइ गरेर आइसकेँ। अब एकछिन रुममा बसेर नास्ता रेडी गर्न जानुपर्ने हुन्छ। अझ नास्तामा चाहिँ के बनाउँछु अगाडि देखाउने नै छु। म चाहिँ अहिले किचनमा आइसकेको छु। आज लास्ट ढिलो भयो कि 7 बजिसक्यो। 8 बजीसम्म खाना रेडी गर्नु पऱ्यो, आज 7 बजिसक्यो। किनकि दिनभरि आज यताउति सफा गरेर आएको थिएँ, त्यो लास्टै शरीर पनि थाकेको थियो। बिहान पनि घरदेखि आएको अनि आज राम्रोसँग सुत्नै पाइएको थिएन। अनि म 4:30 यस्तै यस्तै 5 बजीतिर रुममा गएको थिएँ। 5 बजीतिर रुममा गएको थिएँ, एकछिन रेस्ट गर्छु भनेर गएको त कति बेला निदाएको छु कसम थाहा नै भएन कि। अनि डाइरेक्ट उठ्ने बेला 7 बजेको चाहिँ म त सोध्छु, त्यो उठ्ने बेला सोचेँ कि यो बिहान हो कि दिउँसोको, रातिको 7 हो कि बिहान बजेको कि भनेर छक्कै म यार। कहिलेकाहीँ हुन्छ नि त त्यस्तो, म त राति राति कस्तो भएको थियो कि म त बिहानै हिसाबले के भयो होला जस्तो लाग्यो कि। अनि त्यो टक्क आएँ, अनि कस्तो विकनेस अर्कै भए जस्तो भएको थियो नि त त्यो टक्क। म यो हजुरहरूलाई एउटा युनिक चिज देखाउँछु, लाइक मेरो लागि युनिक हो। मैले देख्न त देखाएको थिएँ, इन्डियामा देखाएको थिएँ, सल्यानमा पहिलोपटक देख्दैछु। यसलाई चाहिँ इन्डियामा झिङ्गा भन्छ, झिङ्गा तरकारी भन्छन् के अरे, नेपालमा चाहिँ के भन्छन् I don't know, जसले थाहा पाउनुभएको छ do comment okay. यो चाहिँ कस्तो हुन्छ भनेपछि यो टक्क घिरौला घिरौला टाइपको हुन्छ नि त। अनि टक्क पहिलोपटक नेपालमा पहिलोपटक बनाउँदैछु। पहिला मैले देख्न पनि देखाएको थिएन, सल्यानमा त पहिलोपटक देख्दैछु। के हो म मार्केट नगएर हो कि तरकारी पसलमा नगएर हो कि सल्यानमा पाउँछ कि पाउँदैन I don't know है। तर मैले चाहिँ सल्यानमा पहिलोपटक देखेको। Do it same लगुवा जस्तो हुन्छ, घिरौला जस्तो हुन्छ नि त। रकुरा टी मस्त हुन्छ कि यसको ब्याग पनि टक्क ऊ पनि गर्न पाइयो, फाल्यो यताउति टक्क एउटै ब्याग आउँछ, स्वाट्ट डोरीसँग निकाल्यो फाल्यो। युज एन्ड थ्रो पनि राम्रो, अनि खानालाई पनि टेस्टी हुन्छ कि, टक्क मस्त फिल दिन्छ कि खाइसकेपछि। त्यो अरू टीहरू खाएपछि मुख तितो न तितो कस्तो कस्तो लाग्छ मलाई। मेरो ओपिनियन्स अरूको त कस्तो मलाई थाहा छैन, तर मलाई टी खाएपछि लास्ट कि अरू चियाहरू कालो चिया दुध चिया खाएपछि मुखमा अर्कै जाम भए जस्तो लाग्छ नि त। यो चाहिँ त्यस्तो हुँदैन कि फ्रेस हुन्छ। अनि त्यो अस्ति खाएको मिल्क फ्लेभरवाला यति दामी थियो कि टी यस्तो दामी त्यो खत्रै हुन्छ। रकुरा टीको नाम चाहिँ है रकुरा टी। म चाहिँ खानासाना खाएर रुममा आइसकेको छु। अहिले चाहिँ रातिको 10:30 बजिसकेको छ। त्यही हो, आज चाहिँ यताउति गरेर धेरै गरेर है, फ्याटफुट झ्यापझुप झ्यापझुप गरेर खाना पनि हल्का ढिलो भयो, आज लेट पनि भयो, हरेक चिजहरू मिल्यो है। त्यही छ आजको अपडेटहरू चाहिँ त्यस्तै थियो। अनि म चाहिँ रुममा आइसकेको छु। अब रातिको 10:30 बजिसकेको छ, सुत्नुपर्ने हुन्छ। यो यसैको साथ मेरो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। मेरो भ्लग मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुन्छ भने फलो गरिदिनु होला। मिल्नेछु अर्को भ्लगमा, तबसम्मको लागि बाई बाई।